माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री शिवचन्द्र चौधरी।
माननीय सभामुख महोदय, आज झन्डै 1.5 महिनापछि यो सदन सञ्चालन हुन गएको छ। तर दुःखको कुरो, 1.5 महिना भएपछि पनि यो 1.5 महिनामा समस्याको थुप्रो लागेको छ। जुन थुप्रो चाहिँ यहाँ उठाउनु पर्ने, सदनलाई विदित गर्नुपर्ने हाम्रो कर्तव्य र धर्म दुवै हुन आउँछ। अहिले 15 दिन जति भइसक्यो, 2 नम्बर प्रदेशका उखु किसानहरू काठमाडौँको यस्तो चिसोमा त्यहाँ आन्दोलनरत छन्। माइती घरमा दिनका दिन आएर त्यो काठमाडौँको चिसोमा बसेर आन्दोलन गर्दैछ, तर सङ्घीय सरकारको कानमा चाहिँ त्यो आवाजै सायद पुगेको छैन। तिनी मुखाहरू चाहिँ 41 करोड चाहिँ बाँकी लिन बाँकी छ। उनीहरूले 3 वर्षको चाहिँ उखु वितरण गरेको पैसा पाएको छैन। त्यसमा यो सदन मार्फत, सभाज्यू मार्फत म आग्रह गर्न चाहन्छु कि त्यो समस्या समाधानमा केन्द्र सरकारले ध्यान दियोस्, चिनी मिल मालिकहरूलाई चाहिँ दबाब परोस् कि त्यो पैसा भुक्तानी होस् भनेर चाहिँ। सभामुख महोदय, यही सदनमा करिब 3.5 महिना अगाडिको कुरो, पेमेन्ट गत वर्षको 75-76 को आर्थिक वर्षको पेमेन्ट 1 अरब भन्दा बाँकी पेमेन्ट भएकोले यहाँ दुईचोटि सदन बन्द हुन गयो। अनि निकास निकाल्नको लागि मुख्यमन्त्रीज्यूले आफै आएर यही सदनको डेस्कमा उभिएर सदनले समिति गठन गरेर छानबिन गरोस्, अनि छानबिनमा आएको र चाहिँ रकम सरकारले भुक्तानी गर्छ भने बाचा गरेर जानुभएको थियो। यो सदनले 2 महिना लगाएर 17 जना इन्जिनियर भर्ना गरेर छानबिन गरेर अनि त्यो रिपोर्ट बुझाएको पनि आज 1.5 महिना भइसक्यो, यही सदनबाट सर्वसम्मतिबाट पास भएको। तर चाहिँ सबै सांसदहरू अन्यलमा छन्, कसैलाई थाहा छैन यो पेमेन्ट कसरी हुन्छ, हुन्छ वा हुँदैन। त्यसैले सरकारको के नियत हो यसमा, सरकारले के गर्न खोजेको छ, यो पेमेन्ट हुन्छ कि हुँदैन, यो जानकारी गराउनको लागि पनि अत्यन्त आवश्यक भएको छ। जानकारी मात्रै होइन, पेमेन्ट गर्नै आवश्यक भएको छ सभामुख महोदय। त्यसैले सरकार यसमा तुरन्त जवाबदेही हुनु पर्यो र आएर दिनु पर्यो, अन्यथा यो सदन चाहिँ पहिले जस्तै तुरन्तै बन्द हुन्छ। आज पनि यो ढ्याक ढ्याक समय भएपछि मन्त्रीज्यूहरूको जवाब लिनको लागि सदन अवरोध नै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यस्तै जनता आवासमा चाहिँ कार्यविधि थिएन, कार्यविधि पनि हामीले पायौँ। कार्यविधि पाएको पनि झन्डै 3 महिना भइसक्यो, तर आजसम्म चाहिँ कुनै बैठक बसिरहेको छैन। सुनिन्छ कतै कतै प्रदेशमा चाहिँ जनता आवासको काम भइरहेको छ, तर हाम्रो जिल्लाहरूमा चाहिँ कुनै पनि काम अगाडि बढेको छैन, कुनै पनि मिटिङ बसेको छैन। अनि सरकारको के नियत हो यसमा चाहिँ त्यो पनि प्रश्न पारिदिनु हुनको लागि आग्रह गर्दछु। किनकि जनता आवासको लागि पनि दुईचोटि सदन बन्द भएको सभामुख महोदय, म त्यो स्मरण गराउन चाहन्छु, फेरि बन्द गराउन परोस्। त्यस्तै संसदीय विकास, यो आर्थिक वर्षको 6 महिना बित्न लाग्यो, तर संसदीय विकास कोषको चाहिँ कार्यविधिसम्म चाहिँ के अरे हामीले प्राप्त गरिसकेका छैनौँ अहिलेसम्म। अब त्यसमा फेरि सुनिन्छ मन्त्रीजीहरूको मुखबाट टेन्डरमा पनि काम गर्नुपर्ने। अब कहिले टेन्डर गर्ने, कहिले काम गराउने, फेरि असार मसान्तमा यस्तै पेमेन्ट गरेर यही भएको चाहिँ के अरे चालचलन दोहोऱ्याइराख्ने। त्यसैले यसमा पनि सरकारको म सभामुखज्यूको मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यदि नगर्ने हो भने छोडिदिउँ, यो च्याप्टर नै क्लोज गरौँ, गर्ने हो भने समयमा गरौँ।
होइन भने यसरी सबैलाई चाहिँ लट्काएर झुन्ड्याएर राख्न चाहिँ पाइँदैन र प्रदेशको विकास नै अवरुद्ध गर्न पाइँदैन। सभामुख महोदय, सरकार हुँदैन। भ्रष्टाचारमा चाहिँ सरकार भन्छ जिरो टोलरेन्स हाम्रो। भ्रष्टाचारले गर्दाखेरि यो प्रदेश गन्हाइसक्यो। यसैपालिको चाहिँ छानबिनमा पनि हामीले देख्यौँ कुन प्रकारको भइरहेछ। त्यसैले यो कुरो चाहिँ म कुनै व्यक्तिगत भन्दै छैन, भनिरहेको छैन सभामुख महोदय, हाम्रो सहमतिमै यो कुरो म भन्दैछु कि यो हाम्रो दलकै नेता राम सरोजी हुनुहुन्छ, उहाँकै संसदीय विकास क्षेत्रबाट चाहिँ भएका कामहरूको सबभन्दा पहिले उहाँकै छानबिन गरौँ, अरू दलको नेताहरूको पनि छानबिन गरौँ, सचेतकहरूको छानबिन गरौँ, सकिन्छ भने अरू धेरै बजेट खर्च गर्ने मान्यजीहरूको पनि छानबिन गरौँ र सँगै सरकारको कारवाही गरेको कामकाजको पनि छानबिन गरौँ। सभामुख महोदय, यो प्रदेश चाहिँ बदनाम भइसक्यो, देशैभरिमा 2 नम्बर प्रदेश भ्रष्टाचारमा लिप्त रहेको भन्ने कुरा जुन छ नि अस्राय भइरहेछ सबैलाई। त्यसैले यो कुरामा पनि यो सदनको ध्यान जाओस्। त्यस्तै सशर्त अनुदानको कुरो छ सभामुख महोदय, सरकारले दिन्छ तर स्थानीय तहमा गएको कुरा चाहिँ हामीलाई थाहै हुँदैन हाम्रै क्षेत्रमा भएको कामहरूमा। त्यसैले हाम्रो यो पहिलेदेखिको रिक्वेस्ट हो कि संसदको पनि सिफारिस चाहिँ त्यसमा अनिवार्य गरियोस् सशर्त अनुदानमा, कि त्यसरी गर्दाखेरि कमसेकम हामीलाई जानकारी हुन्छ, सांसदहरूलाई जानकारी हुन्छ कि हाम्रो क्षेत्रमा सशर्त अनुदानमा यति पैसा आएछ, फन्ना कामको लागि आएछ, फन्ना कामको लागि आएको छ। त्यसैले यो कुरामा पनि ध्यान दिनु पर्यो। कर्मचारी अब अहिले चाहिँ सुनिन्छ कर्मचारीहरू 2000 भन्दा बढी कर्मचारीहरू आएर मन्त्रालयमा चाहिँ जाम भएर बसेका छ। तर सरकारको के नियत हो यो 2 नम्बर प्रदेशको सरकारको व्यवस्थापन नै गर्दैन। कर्मचारीहरू दिनभरि बस्छ, हाजिरी गर्छ, कता कता जान्छ, उनीहरूले कामै तोक्दैन। यो सरकारलाई कति हामीले यो सम्झाइराख्नु पर्ने। कर्मचारी अहिलेसम्म कर्मचारी छैन, त्यसैले प्रगति हुन सकेन भन्ने चाहिँ रोवावासी गरेको थियो प्रदेशले। अब कर्मचारी आएपछि त्यसलाई व्यवस्थापन नै गर्दैन, थन्काएर राखेको छ। त्यसमा पनि ध्यान जाओस्। र अन्तमा चाहिँ म भन्न चाहन्छु कि भोलि तमु लोसार छ गुरुङहरूको, हाम्रो प्रदेशमा पनि अल्पसङ्ख्यै भए पनि गुरुङहरूको बस्ती छ। जसरी हामी अरू अरू धर्मको लागि पनि बिदाको व्यवस्था गर्छौँ, त्यस्तो यसमा पनि सरकारको सोच होस्। र अन्तमा यो भन्न चाहन्छु सभामुख महोदय, यो ढ्याप ढ्याप टाइम हो, अरू सांसदहरूले पनि बोल्नुपर्छ र बोल्ने मौका पाउनुपर्छ। त्यो बोलिसकेपछि यो पेमेन्ट बाँकी रहेको सम्बन्धमा जवाब नपाउन्जेलसम्म चाहिँ हामी सदन अवरुद्ध गर्छौँ सभामुख महोदय। हवस् त, धन्यवाद।
मान्य श्री सतुराम महत।